नमस्ते साथीहरू, welcome to my YouTube channel and vlog. अनि फेरि मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज फेरि आमै र म फेरि बजार जान लागेको छौँ। के के लिन, मलाई केही पनि थाहा छैन। मलाई थाहा छ त फेरि बङ्गुरहरूको लागि यो देखिरहेको छ नि, यो झोलाभित्र बोरा छ, यो बोरामा खरबुजा ल्याइदिने हो। अनि फर्निचर के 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 यस्तै यस्तै फर्निचरबाट दाउरा लिने भन्नुहुन्थ्यो। आमै यहाँ हुनुहुन्छ, ए बारी हेर्दै हुनुहुन्छ के। अनि आमै र म चाहिँ अब बजारतिर जान लागेको, जाँदैछौँ। अनि यहाँ फेरि माथि हाम्रो घरदेखि माथितिर चाहिँ पिच रोड बनिरहेको छ। ए यहाँ चाहिँ हो, यो चाहिँ यो पिच रोडको यसमा हुन्छ नि, त्यो पिच रोडमा हाल्ने कालो कालो रङ हुन्छ नि, पकाउनु हुन्छ नि त, तताएर फेरि रोडमा हाल्नुहुन्छ नि, हो त्यही गराउँदै हुनुहुन्छ त्यहाँ। अस्तिदेखि नै यो मैले दाना लिन जाने बेला, बजारतिर जाने बेला, माथि तल यताउता गर्ने बेला जहिले त्यहाँ भोट भएको सुनिरहन्छु कि म। उताबाट कुखुरा, हाम्रो उताको ठुलो कुखुराको खोरबाट आउने बेला पनि त्यहीँ भट भट भइराखेको हुन्छ। अहिलेसम्म सकिएको छैन, अब सकिन लाग्छ होला सायद। यो फर्निचरमा इन्ट्री गरियो, म फर्निचर सब देखाउँछु है। ए यही हो फर्निचर। यतातिर साइड सब्जीहरू बस्नुहुन्छ होला। अनि फर्निचरको दाउराहरू यो भयो। आमाले त्यहाँ दाउरा हेर्दै हुनुहुन्छ। यतातिर पनि यति धेरै दाउरा छ। अनि म चाहिँ यतातिर छु। अनि यो ठ्याक्कै यो फेरि तराजु, तर यसमा म बसेँ भने लगभग लगभग छु म कति छु भनेपछि टोटलमा यसमा 70 किलो चाहिँ छु। अनि आमाले चाहिँ, मेरो आमाले चाहिँ दाउरा सोध्दै हुनुहुन्छ। मेसिन पनि देखाउँछु ल साथीहरू, हेर्नु यसमा रोटेट गराउँछ होला क्या साइड। अनि फेरि साथीहरू, अनि यो फर्निचरको दाउराहरू चाहिँ हामीले किन लिन आऊँ भने नि साथीहरू, हाम्रो घरमा चाहिँ जाँड रक्सी पकाउने ठुलो ठुलो दाउराहरू छैन, त्यही भएर हामीले यो फर्निचरको दाउरा लिन आयौँ। तर भात तरकारी पकाउने दाउरा चाहिँ हाम्रो घरमा चाहिँ मस्तै छ, थुप्रै छ क्या। त्यही भएर यो चाहिँ जाँड रक्सी पकाउने भनेर कि यो चाहिँ हामीले दाउरा धेरै नै खेरेनौँ, त्यही भएर हाम्रो दाउरा कति थोरै भएर सबै खट्टम बनाइकन जाँड रक्सी बनाएर, त्यही भएर आमा र मैले फेरि यहाँ दाउरा हेर्न आएको। सुरुमा यसमा इन्ट्री हानिदियो। त्यसो यो कम त महँगो पर्छ, एक क्विन्टलको 1200 सकिन्न। अब हामी चाहिँ यहाँबाट लाग्न लाग्यौँ, किनभने नि साथीहरू यहाँ चाहिँ त्यो चिरेकै दाउरा छैन कि, त्यही भएर हामी चाहिँ यहाँबाट लाग्यौँ। अब अर्को ठाउँमा खोज्न पर्छ साथीहरू। अहिले फेरि आमै र म फेरि हिँडी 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 कहाँ आइपुगेको छौँ थाहा छ? यो सब्जी तरकारी पसलतिर आएको छ। म अहिले देखाइदिन्छु। म यहाँ बसेको छु कि यहाँ थकाइ लगाएर कस्तो घाममा हिँडी हिँडी, तन्तलापुर घाममा हिँडी हिँडी। अनि अहिले फेरि ठ्याक्कै हामीले चाहिँ यो खरबुजा खोज्न आयौँ। यो खरबुजा गोडाममा आएको छौँ नि साथीहरू, म अहिले देखाउँछु सबै। अनि हामीले सबै लैजाने खरबुजा कति हो थाहा छ? 500 रुपियाँ। म देखाउँछु है त्यो खरबुजाहरू कस्तो छ भनेर। यही हो। अझ ऊ त्यतातिर पनि कलाउँदै हुनुहुन्छ, हेर्नु हो, यसरी कलाउँदै हुनुहुन्छ। यो खरबुजाको गोडामा अझ आज पनि फेरि आएको रहेछ, ऊ त्यतातिर आएको छ, हो त्यतातिर आएको छ। यो ट्रकभरि आएको छ। अब हामीले लैजानु पर्ने हुन्छ। हामीले बोरा बोरामा हाल्छौँ कि। यहाँ मेरो झोला छ नि त, आमै लौनु लौनु हो। हे पढ्नु होइन कि तपाईँ यस्तै गर्नुहुन्छ जहिले पनि पकाउनु साथी हाल्ने त होला त बोराभरिमा। हामीले फेरि बोराभरि भराइसक्यौँ। हेर्नु, एउटा, दुईवटा, तिनवटा, यो चारवटा, यहाँ पाँचवटा हुन्छ। अझै अझै यत्रोमा नि बाँकी छ। बोराभरि भराइरहेछौँ। अनि बोरा भराउँदै यो अटोमा लोड गर्दै गरिरहेछौँ। अनि बाजेले लगिदिनुहुन्छ, अझै हाल्ने बाँकी छ। अनि त्यसपछि फेरि आउनुहुन्छ, फेरि हाल्ने। खरबुजा तन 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 धेरै छ क्या। हामीले फेरि लोड गरेको होइन, सबै अटोमा लोड गरेको। बाजेले लगेर जानुभयो हाम्रो घर। अब फेरि आउनुहुन्छ, अझ कति धेरै बाँकी छ नि त, आमाले हाल्दै हुनुहुन्छ बोरामा। म त यसै उभिरहेको छु। पानी पनि पर्न लाग्छ साथीहरू, त्यही भएर सबैले आफ्नो सामानहरू राम्रोसँग आफ्नो ठेगानमा राख्दै हुनुहुन्छ। हेर्नु पानी पर्न लागिसक्यो, यस्तो हावाहुरी गरिसक्यो। यो ट्रकहरू यसरी राखिसक्नु भएको सबैजनाले। ऊ अहिले फेरि नि साथीहरू पानी परिरहेको छ कि पानी परिरहेको छ। अघि झन् असिना पनि हालेको थियो। ए पानी परिरहेछ, यसरी पानी परिरहेछ। सबै मान्छेले आफ्नो घर गइराख्नु भएको छ। आमै र म यहीँ बसेको छौँ। अनि यो पछाडि देखिरहेको छ नि, पछाडि यो पछाडिको सब खरबुजा हो। खरबुजा कति धेरै छ। यो खरबुजाको गोडा यसरी लथालिङ्ग भएको छ पानी परेर सबै। अनि फेरि साथीहरू बाजेले लगेर पनि अर्कोचोटि आएर पनि फेरि लोड गरेर पनि अटोमा गइरहेको छु म। अहिले त दुईचोटि लोड गरेर पनि गइरहेको छौँ होइन। फेरि मेरो आमाले फेरि तरकारीहरू बनाउन जानुभएको छ कि घरमा तरकारी सब सकेर तरकारीहरू बनाउन लाग्नु भएको छ।
यस्तै छ नि फेरि कच्ची कच्ची छ के। घुम्ती मोड्दै भित्र अब हाम्रो आँगनमा यहाँ आइपुगियो फाइनल्ली। बाबा आउनु अब झरानी फेरि फेरि आइसक्यो। फेरि मेरो बाबा फेरि पारी त्यहाँ ड्रागन बारीको कुखुराहरू हेर्दै हुनुहुन्छ, पारी माथि हुनुहुन्छ। ए अघिको त अघिको साथीहरू यी यहाँ छ के यसरी छ। अनि यो यहाँ बाजेले पनि झारिदिनु लाग्नु भएको छ, अब झार्न परिहाल्यो क्यारे। अटो सफा गर्नुपर्छ साथीहरू, त्यही भएर अब बाबा तपाईँले पानी पेलिदिनु छिटो, तपाईँले पानी पेलिदिनु, म बाजेलाई पानी पुऱ्याइदिन्छु। बाजेले त्यहाँ आफ्नो अटो धकेल्दै हुनुहुन्छ, त्यहाँ निचुरेर के पिचिरेर सबै रस भुइँमा हलल फलल घोप्टेर माखा ओर्याङ लाग्छन् साथीहरू। अब बाजे सफा गर्नु लाग्नु भएको छ, मेरो बाबाले पानी पेलिदिनुहुन्छ, मैले पानी सारिदिन्छु। बाबा अलिक छिटो पानी पेल्नु त म लगेर गइहाल्छु, बाजेले सफा गरिहाल्नुहुन्छ।
ल भइसक्यो।
मैले चाहिँ अब लगेर जाँदैछु। बाजे थग्रा ऊ यति छ होला, ऊ त्यति त्यति छ थग्रा, लाउनु लाउनु बाजे थग्रा हो यति राख्दैछु है बाजे थग्रा। बाजे सफा गर्दै हुनुहुन्छ यहाँ आफ्नो अटो। माखा झुम्म पारामा बस्यो भने त फोहोर हुन्छ नि त, सफा गर्दै हुनुहुन्छ। अब फेरि काट्नुपर्छ अल्पछि रेटे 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 गर्दै। साथीहरू बाबा र मैले चाहिँ होइन अब बङ्गुरको लागि खरबुजा काटिदिँदैछौँ यहाँ।
यी
अनि यहाँ यो हामीले खै बाबा एकचोटि हो यी यहाँ परातमा काट्छौँ हो यी यस्तरी यस्तरी हुन्छ क्या रे, म देखाइदिन्छु है साथीहरू तपाईँहरूलाई। हो यस्तो हुन्छ। अनि यसलाई सानो सानो पिस गराएरै काटेर यहाँ राखिदिने परातमा राखिदिएपछि फेरि यो ड्रममा राखिदिने। अहिले परातमा काट्दै अनि पछि अनि त्यसपछि अलि पछि सिधै अब ड्रममा राखिदिने। अनि फेरि बङ्गुरहरूको लागि दाना भइहाल्छ। अनि फेरि लैजानुपर्छ। तपाईँको हात काटिदिउँला नि बाबा, फेरि च्वाट च्वाट पारामा फेरि होइन यस्तो काटिदिन्छु क्या, यो ठुलो ठुलो भयो हुन त
त्यत्रो सानो गर नि त,
सानो गरिहाल्छु नि त बाबा। यस्तै हो साथीहरू हाम्रो पेसा यस्तै हो। बङ्गुरहरूको लागि खरबुजा खेर्ने, जालक्सी बनाउने, अनि दाना खेरिदिने, यस्तै काटिदिन्छु नि फेरि।
त्यसो भने के हातमा लाग्छ।
के अरे हस्से त्यति त्यो बाबा त्यो परातमा छ किन हेर्नु नि।
किन कहिले काट्ने त यसरी?
यी के यो यहाँ चेप्किया के यो यस्तो यस्तो यी के यो तल माथि हुन्छ कि यस्तो यो
अनि अघि कुक हुन्छ भन्ने
हुन्छ त हुन्छ त भने थियो के गर्नु त भएन त। अनि खै यस्तै यस्तै यस्तो बोरामा लिन्छौँ नि साथीहरू हामीले। हाम्रो घरमा फेरि नि साथीहरू कोही पनि हुन्न। मेरो आमै अझै बजारबाट आउनु भएको छैन। बाबा र मैले यहाँ खरबुजा काट्दैछौँ।
यसरी यसरी काट्दैछौँ।
मेरो दाजु फेरि पारी ठुलो कुखुराहरूको खोरमा गएको छ। बाबा यहीँ सुत्नु भएको थियो हामी बजार जाने बेला। असिना पटम पुटुम पटम पुटुम हान्ने बेला बल्ल उठ्नु भयो। हामीले बजारबाट फोन गरिदियौँ, अटोमा खरबुजा आउँदैछ छिटछिटो त्यहाँ मिलाएर राख्नु भने, त्यही भएर उठ्नु भयो। मैले फोन गर्ने बेला गर्दै हुनुहुन्थ्यो
त्यस्तो त गरेन।
होइन त, तर सुत्नु भएको थियो नि त, सुतेको आवाज आएको थियो कि हौ अरे साथीहरू त्यस्तै गर्दै हुनुहुन्थ्यो।
ल भयो, त्यसमा हालौँ।
ल साथीहरू फेरि हामीले फेरि यो फेरि अब यो फेरि ठ्याक्कै छ्या यो किन हाल्छौँ थाहा छ? यो यहाँबाट यो यहाँ भएको पुरा दानाहरू नघोप्टियोस् भनेर यो हाल्छौँ कि नभए पनि यो घोप्टेर पुरा यो नालेर घोप्टेर कस्तो भयो हुन्छ। अनि हामीले फेरि अब फेरि यहाँ हाल्दैछौँ साथीहरू। बाबा मैले उचाल्छु, तपाईँले हाल्नु न यसरी। बाबा छोरीले हाल्दैछौँ,
ए पुगेर लगाइसक्यो सबै।
हट्टे छ। बङ्गुरको दाना गराउने नि साथीहरू, बनाउने र खोज्ने केही सजिलो छैन के, यहाँ कति गाह्रो हुन्छ यहाँ दाना नपाउँदा त झन् बेला बेला झन् नि बाबा। बेसी बेसी बोल्ने के त अलि कति सुस्तो सुस्तो बोलेको।
अघि गाह्रो हुन्छ नि त मान्छेले काम गर्ने, जुनसुकै काम गर्दा नि कहाँ सजिलो छ र नि।
हो। अनि साथीहरू यसरी ठ्याक्कै यहाँको एक परात यसमा एक डब्बा भयो भर्यो, फेरि काट्नुपर्छ यहाँ कुहिएको कुहिएको।
ए।
मेरो हालत यस्तो छ। अहिले अल्पछि खानौँ ल बाबा। अनि अहिले चाहिँ सबै भन्दा पनि साथीहरू गिलो गिलो परेको मात्रै सबै काटेर पनि भ्याइसक्यौँ बाबा र मैले। यहाँ यस्तो छ अनि यहाँ यस्तो छ, सबै काटेर राखिसक्यौँ। अब म चाहिँ अब साइड लागिहाल्छु। अब मेरो काम भ्याइसक्यो। अहिले फेरि आमै आउनुहुन्छ अनि हो यिनीहरूलाई चाहिँ अब के कस्तो व्यवस्था गर्नुहुन्छ त्यो मलाई नै पत्ता हो। यो यिनीहरू के यो पार्टीहरूलाई चाहिँ के के गराउनुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन। अहिले आमै आउनुहुन्छ अनि आमाले आफै साइडहरू आफै व्यवस्था गरिहाल्नुहुन्छ। अहिले पनि मेरी आमै आउनुभयो बजारदेखि। के के लिनुभयो आमै बजारदेखि? तरकारीहरू लिएर आउनुभयो नि,
नङ हा चप्पल आऊ।
चप्पल लिएर आउनुभएको रहेछ। चप्पल चुड्याएको थियो, चप्पल लिएर आउनुभएको रहेछ।
तिनीहरू अब त नेर सेसेल न सेसेल चप्पल जासिरको नेर त्यो आउँछु पाकल।
ल ल
को
चप्पल ल्याइदिनु भएको रहेछ, खतरा चप्पल छ नि त होइन। चप्पल ल्याइदिनु भएको रहेछ।
अरू चप्पल आउँदिन हुनु जास्नु 9 5 नम्बर 9 4 नम्बर तोरा लैले अन्त नि तला मात्र बन्द मेरो गल्ती आइ थाकी।
अनि अरू तरकारी लिनुभएको, अनि चप्पल कस्तो हुन्छ होइन नि, ठिक्कको रहेछ साथीहरू मेरो चप्पल। मेरो साथीहरू मैले चाहिँ कुखुराहरूलाई चारो हालिदिन जानुपर्ने हुन्छ। पानी चाहिँ अघि नै हालिदिएँ, चारो हालिदिनु पर्ने छ। अघि कत्रोमा पानी पऱ्यो नि त साथीहरू, त्यही भएर बाबाले चाहिँ दुई बोरा चारो चाहिँ उहाँ थियो, दुई बोरा चारो नै यहाँ लिएर राख्नु भएको रहेछ। अब मैले फेरि यो खाली हो, यो खाली बोरामा लगेर जानुपर्छ कि फेरि बारीमा लगेर फेरि कुखुराहरूलाई चारो हालिदिनुपर्छ। अब चाहिँ मैले चाहिँ चारो हाल्नु पर्ने हुन्छ। अब चाहिँ जान पर्ने हुन्छ, कुममा हालिदिने हो अनि जाने हो। ढोका अहिले आफै बन्द गर्छन् यहाँ बस्नेहरूले के अन्त अहिले आफै आएर पनि त बन्द गर्न सक्छ। अब चाहिँ म जानु लागेको छु। म फेरि ठ्याक्कै यो ड्रागन बारीभित्र आएर पनि फोहोरमा जाँदैछु साथीहरू। अब मैले चाहिँ यिनीहरूले चारो हालिदिनु पर्ने हुन्छ। हाम्रो कुखुराहरू त बिहान पनि थोरै लगेर जानुभयो कि आधा जति हो, यसको आधा जति लगेर जानुभयो हो। यहाँ चाहिँ आधा छन्। अब यिनीहरूलाई नै हालिदिनु पर्छ मैले फेरि चारोहरू। मैले फेरि के साथीहरू चारो हालिदिँदैछु, चारो हालेर पनि भ्याउन लागिसकेँ कि अब त सबैमा चारो हालेर पनि भ्याइदिएँ कि। अब चाहिँ म चाहिँ मेरो घरतिर लाग्नु पर्ने हुन्छ। अब खाँदैछन् मेरो कुखुराहरूले। अहिले चाहिँ साथीहरू म चाहिँ चारो सारो हालेर पनि घर पनि आइसकेँ। आजलाई चाहिँ मेरो भ्लग यति, अर्को भ्लगमा भेटौँला। आज म मेरो भ्लग यतिमै समाप्त गर्न चाहन्छु। हस् त बाई बाई साथीहरू सबैजनालाई।